नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ। साइकल लिएर निस्क्यौँ कि भनेर चाहिँ सोचिरहेको छु है। माउन्ट त्यति राम्रो चाहिँ छैन है, साइकल पनि त्यस्तो बवालै चलाउन आउने त होइन, तैपनि यसो टाइम पास गरौँ भनेको। पानी चाहिँ आइरहेको रहेछ, जमिन अलिअलि भिज्न आँटिसकेछ मेरोमै। ओहो, गियर त कति साह्रो बनाएको, कसले चाहिँ चलाएको यति यस्तै साह्रोमा चलाऊँ एकछिन। यहाँ गाडी आउने ठाउँमा चाहिँ, त्यो गाडी नआउने ठाउँमा पुगेपछि ओहो आवाज आउने बनाइसकेछ नि यार केटाहरूले। आवाज आउने भएछ यार साइकल। आउन यहाँ पछाडितिर जाउँ, जाने भए यतातिर जाने भए जाउँ, यही पछाडि। चाहिँ कम्पनीको पछाडिपट्टि हो। प्रायः गाडी नआउने भएर चाहिँ यत्तिकै साइक्लिङ कहिले कहिले निस्कियो भने, साइकल लिएर निस्कियो भने चाहिँ निस्किन्छु यतै। त्यति आउँदैन कि राम्रोसँग साइकल चलाउनु पनि भिडभाडमा चाहिँ, त्यही भएर हो। कुकुर आइरहेको है, कुकुर। यतापट्टि चाहिँ कम्पनी छ। यसै हो, टक्क लाएर कोरियनले नमस्कार भन्दैछ। आनन्द चाहिँ आयो ल। पानी हल्का छिट्टा रहेछ, पानीमा भिज्नु पनि त्यति उपयुक्त छैन, किनभने बिरामी भइहाल्छु म फेरि। पानीमा नभिजाउँ होला, धेरै टाढा चाहिँ नजाउँ। यही नजिकै बारी यस्तो ठुलो फाँट छ, यहाँ चाहिँ खतरा खेती हुन्छ। मुला, आलु, मकैहरू भयो, भटमासहरू के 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 लगाइरहन्छ सिजन पछि। यो गियर चाहिँ भएन केटाहरूले चलाइराख्दाखेरि यस्तो क्याँ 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 गराउने बनाएर रहेछ। अब मैले नचलाएको त यो त धेरै महिना भइसक्यो। पहिला एकचोटि भ्लग गरेर हाल्दाखेरि चलाएको थिएँ, त्यति नै हो। अब पेडल हान्नै नपर्दो रहेछ। आनन्द चाहिँ हानेर थोरै उकालो उक्लिन्छु अनि फर्किहाल्छु। पानी परिरहेछ, त्यही भएर धेरै टाढा नजाउँ। यहाँबाट फर्किनुपर्छ जस्तो छ। त्यत्तिकै आवाज आउने। रेकर्डिङ भयो कि भएन चेक चाहिँ गरौँ। रेकर्डिङ चाहिँ भइरहेको रहेछ है, ल ठिकै छ। अब के छ भने अब छुट्टीमा चाहिँ कति रुममा सुतिरहनु भनेर निस्केको हो। अब बाहिर पनि अब निस्किने जस्तो मौसम रहेन, पानी परिरहेको रहेछ। वेदरमा हेरेको बाहिर क्लाउडी मात्रै लेखिरहेको थियो, बाहिर चाहिँ ढोका खोलेर चाहिँ हेरिएन, पुरै अब पानी पो परिरहेको रहेछ, पानीको छिट्टा आइरहेछ। फर्केर राखिहाल्छु साइकल। यस्तो हावा लागेको बेलामा र पानी परेको बेलामा चाहिँ शरीरलाई भिजाउनु त्यति उपयुक्त हुँदैन। साइकल पेल्न पनि गाह्रो छ हौ। यहाँ बसेर चाहिँ एकचोटि गियर चाहिँ मिलाउनु पर्यो। ल मेरो सुहाउँदो गियर चाहिँ लगाएँ मैले। फेरि पनि कुकुर आइरहेछ। यो साइकल चलाउने मान्छेलाई चाहिँ कुकुरले त्यति सुहाउँदैन, त्यही पनि बिस्तारै जानु पऱ्यो, केही नगर्ला कि। तर अलि डरपुक डरपुक छ यो कुकुर, हेरिरहेछ। अब सायद यो साइड लाग्छ होला, साइड लाग्यो, अब ठिक छ, थोरै सुरक्षित। हावा चाहिँ बाहिर आनन्द छ, न गर्मी न जाडोको मौसम भएछ। तर पानी परेर चाहिँ अलि झ्याउ गऱ्यो कि। यस्तै हो, नेपाल जस्तै नै हो, एउटै त हो, पृथ्वीका सबै भागहरू एउटै त हुन्। ल सर, अब कता देब्रे मोडेर चाहिँ होस्टेलमा गएर सुत्नु पऱ्यो अब एकछिन। हेत्तेरी, यो ब्रेक लगायो कि आवाज दिइहाल्नु भयो चाहिँ। गाडी त त्यति छैन है आज, सुनसानै छ ल। यस्तै भयो भने ठिक हुन्छ। यत्रो ठुल्ठुलो सामान बोक्ने गाडीहरू आइदियो भने चाहिँ साइड लाग्दा लाग्दै लाग्दा लाग्दै पनि ह्यान्डलिङ राम्रो हुँदैन, प्रपर हुँदैन फेरि। ए हेर्दै ल, फेरि पनि स्वागत छ अर्को नयाँ भिडियोमा। आज गर्मी बिदाको अन्तिम दिन हो, भोलिबाट चाहिँ गर्मी बिदा सकिन्छ। आज पनि म अस्ति अस्ति चाहिँ हस्पिटल जाँदैछु। अझै पनि ठिक भइसकेको छैन स्वास्थ्यलाई। र दुई भाइ हिँड्दैछौँ हामी। दोस्त हिरो हुनुभएको छ, कपाल सपाल काटेर कोरियन लौरे कट काट्नु भएको है अस्ति।
आज के अरे मौसम पनि सफा छ है दोस्त, ए सफा छ अरे, आज शीतल छ, हिँड्नलाई पनि आनन्द आइरहेको छ।
मौसम पनि शीतल छ, नत्र भने व्यवस्था थियो, छाता बोकेर हिँडिरहेको थिएँ। खुमाङको पुलमा टक्क मुगुबाट आउँदा चाहिँ गाडी आएर चाहिँ हतार हतार जापानतिर दौडिन्छन् नि केटाहरू भ्लगतिर, त्यसरी दौडेर गाडी भेटाएर चाहिँ आइयो। पसिना पसिना हुँदै आइयो रुममा।
के मोमो यता यता खाने?
गएर आउनुभएको?
अँ, टाङ्गी अफेर गएर के लाउनु भयो? के लाउनु भयो? के गर्नु लाउनु?
के दाइ,
जुत्ता आए जस्तो छ त।
के खोज्नुभयो दाइ?
मोमो ल्याएको होइन त नि।
ल्याएको होइन दाइ मोमो। कसले भन्यो मोमो भनेर? दाइ झुक्किनु भयो, त्यही कोक खानु दाइ।
खोइ कता छ, ल्याउनु न खाउँ।